जो एउटा उच्च पदहरूमा जो हुनुहुन्छ उहाँहरूले के भन्दा एउटा यस्तो। ल साथीहरू, अब हामी चाहिँ मकै चाहिँ बोकेर जान लागिरहेको छौँ है त। यस्तो भयो कोटी, कस्तो भयो र अलि टाढा टाढी छ है त्यो धानको। ल साथीहरू देख्न सक्नुहुन्छ एउटा दानाको यतिका फल हो अरे भित्रको। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। आजको मेरो ब्लग भनेको विभिन्न किसिमको चाहिँ म यहाँको जे जे मैले आज म जहाँ जहाँ जान्छु होइन, जे जे देख्छु मैले सो आज मैले त्यो भिडियो बनाउनु छु। ठ्याक्क भिडियो भनेको ठ्याक्क मेरो यो है, आजको यो ब्लग हो भन्ने चाहिँ हुँदैन साथीहरू। म सबै मिसा मासा जे जे मैले गर्छु त्यही कामहरू अथवा म जहाँ जहाँ घुम्छु जे जे देखाउँछु त्यही ब्लग हुनेछ साथीहरू। टक्क हेरेर साथ दिनु होला साथीहरू। आजको ब्लगलाई चाहिँ अलिकति माया गरिदिनु होला साथीहरू। माया एकदमै हजुरलाई सकेसम्म मैले इन्टरटेनमेन्ट दिने प्रयास गरेको छु। किन भन्दा गाउँघरको अर्ग्यानिक भिडियो नै राख्ने प्रयासमा छु साथीहरू। अहिलेसम्म मैले हजुरलाई गाउँको अर्ग्यानिक भिडियो चाहिँ देखाउने गरिरहेको छु साथीहरू, देखाइरहेको पनि छु। एकदमै गाउँघरको एकदम रियालिटी होइन, एउटा रियल भिडियो चाहिँ देखाउने एकदमै कोसिस गरेको छु साथीहरू। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू। माया सपोर्ट साथ सपोर्ट दिनु होला साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ र मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिई राम्रो लागे मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला साथीहरू। सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ। किनकि साथीहरू मैले यस्तै गाउँघरे टाइपको गाउँघरमा रहेका गतिविधि, रीतिरिवाज, चालचलन, गाउँमा गरिने गाउँघरका कामहरूलाई नै मेन फोकसिङ गरेर नै भिडियो बनाउने गर्छु साथीहरू। र कुनै कुनै ठाउँमा र घुम्न गएँ भने साथीहरू त्यो घुमेको ठाउँहरू पनि हजुरलाई एकदमै देखाउने एकदमै प्रयास गरिरहेको हुन्छु साथीहरू। त्यसैले मलाई एकदमै माया सपोर्ट गरिदिनु होला साथीहरू। किन भन्दा भर्खर मैले युट्युब क्षेत्रमा यात्रा गर्दैछु साथीहरू, सिक्दैछु। हजुरहरूको साथ सपोर्ट र हजुरको कमेन्टले मलाई अवश्य पनि सुधार्ने मौका अवश्य पाउनेछु साथीहरू। त्यसैले एकदम कन्जुसाइ नभइकन मेरो भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म होइन। गाउँघर टाइपको हुन्छ तर कुनै पनि फिल्मी शैली र एउटा कमेडी टाइपको मेरो भिडियो नभए पनि एकदमै अर्ग्यानिक गाउँघरे भएको हुनाले गाउँघरमा जे जस्ता कामहरू गरिन्छ साथीहरू त्यही घटनालाई नै मैले हजुरको माझमा प्रस्तुत गर्ने हो साथीहरू। त्यही भएर अत्यन्तै माया सपोर्ट गरिदिनु होला साथीहरू। मेन भनेको टक्क म आज मेन भनेको मेरो सब्जेक्टै कुनै पनि टपिक्समा मैले भिडियो बनाएको छैन। जहाँ जहाँ जान्छु साथीहरू त्यही नै गर्छु। किन भन्दा यतिखेर ठ्याक्क म चाहिँ बाँदर हेर्न आएको छु साथीहरू। किन भन्दा बुवा आइराख्नुहुन्थ्यो, आज बुवा भनेको 3 दिन पानी परिरह्यो नि त साथीहरू। त्यो भएर गोरु पनि गोरु बाख्रा खुवाउन पाएको थिएन। त्यही भएर आमा र बुवा भनेको मेरो सासू ससुरा चाहिँ जङ्गल जानुभएको छ। सो म अहिले चाहिँ ठ्याक्क 3 बजेर कति मिनट गयो बल्ल चाहिँ म यहाँ आएको छु साथीहरू बाँदरलाई हेर्नका लागि। सो बाँदरले एकदमै सताइरहेको छ साथीहरू। अहिले चाहिँ 2-4 दिन भयो बाँदर चाहिँ कता गएको छ, सो आएको छैन साथीहरू। त्यही पनि बाँदर अब मकै नपाकुन्जेलसम्म बाँदर चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू है त। गाउँघरको यस्तै भिडियो चाहिँ म हजुरलाई राखिरहेको हुन्छु है त साथीहरू। देख्न सक्नुहुन्छ यति बेलाको हेर्नुहोस् यो दृश्य भनेको यस्तो बवाल देखिरहेको छ साथी। हेर्नुहोस् त यति राम्रो देखिरहेको छ। माथि आकाशमा हेर्नुहोस्, निलो आकाशमुनि सेतो बादल होइन, बादल मुनिको एउटा हरियाली जङ्गल, यस्तो स्वर्गको टुक्रा होइन, यो भनेको एकदमै स्वर्गको टुक्रा हो साथीहरू। त्यही भएर यो स्वर्गको टुक्रालाई जोगार्न गर्नका लागि हामी मनुष्यको एकदमै आवश्यकता पर्छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो बवाल दामी देखिरहेको छ भने अब मान्छे यतिसम्मको अल्छी हुन लाग्छ साथीहरू। देख्न सक्नुहुन्छ हेर्नुहोस् है, यो हाम्रो बाउहरूको पालामा चाहिँ यो एकदमै खेती हुन्थ्यो भने अहिले हाम्रो पालामा हेर्नुहोस् त पुरै यो यस्तो घाँसहरू अनि प्लस यो बेलौतीहरू चाहिँ उम्रेछ साथीहरू। अनि यस्तो अहिलेसम्म हामी यतिसम्मको यो परजीवी हुन लाग्यौँ कि साथीहरू, टक्क अरूले उत्पादन गरेको खानकीमा हामी चाहिँ निर्भर हुन लाग्यौँ साथीहरू होइन। त्यही भएर चाहिँ हामीले आफ्नो लागि आफै दुःख गर्न छोड्यौँ कि साथीहरू। त्यही भएर नै जुनै सुकै चिज पनि बाहिरबाट आयात गर्नुको कारणले गर्दा नै हाम्रो देश र हाम्रो देशभित्र रहेका जनताहरू एकदमै गरिब हुनुको कारण यही हो। र मेन भनेको पैसाको भ्यालु भएन साथीहरू, पैसा बढी भयो, त्यो भएको कारणले गर्दा पनि सामानहरू धेरै महँगो र सामानलाई जति भने पनि पैसा चाहिँ पैसाको खोलै बगाउने, किन भन्दा पैसाको पछाडि दौडिन लाग्यो साथीहरू। त्यो भएको कारणले गर्दा यिनी जति पनि देख्न सक्नुहुन्छ यो जो हाम्रो बाजे पुर्खाहरूले खेती गरेको यो बारी अहिले हाम्रो पालामा आएर भनेपछि ठ्याक्क किन भन्दा ठ्याक्कै पहिलाको जस्तै जङ्गल हुन लाग्यो साथीहरू है त। देख्न सक्नुहुन्छ यस्तो घाँसहरू पुरै घाँसहरू पलाइरहेको छ। अनि देख्न सक्नुहुन्छ यस्तो यो यिनी अनावश्यक रूपमा यिनी हुन त यो पनि फल हो एउटा कुनै पनि एउटा व्यापार बिजनेसको लागि एकदमै राम्रो, तर यहाँ खेती किसान गर्ने ठाउँमा नै अब हामीले खेती गर्न छोडेको कारणले गर्दा यो सबै यस्तो यो बेलौतीको बोटहरू चाहिँ आएको छ साथीहरू, घाँसहरू यस्तो। अब यसलाई पुनः अब हामीले बारी बनाउनको लागि धेरै मिहिनेतहरू गर्नुपर्ने हुन्छ साथीहरू। त्यो भएर यस्तो हामी अहिले यस्तो परजीवी भयौँ कि यस्तो परजीवी भयौँ ठ्याक्कै साथीहरू, अब अरूकोमा भरमा निर्भर हुन लाग्यौँ क्या साथीहरू। हामीले आफ्नो लागि आफै मिहिनेत गर्न छोड्यौँ क्या साथीहरू। त्यो भएको कारणले गर्दा पनि सबैजना पैसाको पछाडि भाग्नुको कारणले गर्दा पनि खेती किसान गर्ने मान्छे एकदमै कम भए। त्यो भएको कारणले गर्दा पनि यो हाम्रो हरेक चिजको महँगाइ हुनुको कारण पनि हो साथीहरू भन्न चाहन्छु। मेन उद्देश्य मेन कारण भनेको। अनि हाम्रो देश नेपालका एउटा राजनीतिक जो एउटा उच्च पदहरूमा जो हुनुहुन्छ उहाँहरूले के भन्दा एउटा यस्तो नीति नियम लिनुपर्छ कि नेपालमा जो हाम्रो अहिले कृषि प्रधान देश नेपाल भनेर जो घोषणा गरिन्छ, तर पनि यो नामको मात्र कृषि प्रधान देश घोषणा गर्नु हाम्रो नेपाललाई, किन भन्दा हामीले गरेको खेती 3 महिनालाई खान हुन्न साथीहरू। 3 महिना खाना नहुने भएको कारणले गर्दा हाम्रो देश नेपाललाई कृषि प्रधान देश भनेर के नभन्नु होइन। कृषि प्रधान देश भनेको त हाम्रो देशमा एकदम कृषिको धेरै क्रान्ति हुनुपर्छ होइन। जति पनि दक्ष जनशक्ति होइन, एउटा राम्रो जनशक्तिहरू जुन पढे लेखेका होइन मान्छेहरू सबै आफ्नो देश छोडेर विदेशी भूमिमा गएर होइन अरूको त्यता त्यता कति कति डिग्री होइन 40, 45, 50 डिग्रीको घाममा चाहिँ काम गरेर चाहिँ पैसा आर्जन गर्नुपर्ने हुन्छ। एउटा यस्तो अवस्था आइसकेको छ कि दयनीय अवस्था छ हाम्रो देश नेपालको होइन। देश हाम्रो नेपाल एकदमै राम्रो छ, प्रकृतिको हिसाबले एकदमै स्वर्गै हो, हाम्रो हेभनै हो। तर यस देशभित्र गर्ने एउटा हाम्रो जो नेताहरू हुनुहुन्छ, जो हाम्रो देशलाई जो अहिले ह्यान्डल गरेर चलाइरहनु भएको छ, जो उहाँहरू हाम्रा लिडर हुनुहुन्छ, उहाँले चाहिँ एउटा यस्तो राम्रो भिजन ल्याएर यसलाई छिटैभन्दा छिटै कार्यान्वयन गर्न सक्ने भने हाम्रो देश पनि स्विजरल्यान्ड, अमेरिका जस्ता होइन विकसित देशहरू चाहिँ बन्न सक्छ। किन भन्दा हाम्रो देशमा पनि जुन कृषि प्रधान देश भनेर भनिन्छ नि, हाम्रो जो जमिनहरू छ नि, जुन जमिनमा जे किसिमको जस्तो किसिमको होइन पानीहरू, अब हाम्रो विशेष गरी त हाम्रो पहाडमा पानी लाग्दैन साथीहरू है। मेन कुरो भनेको पानीको एकदमै अभाव। तर त्यो पानी नलाग्नुको कारण अथवा त्यसमा चाहिँ नलाग्नुको कारण भनेको एकदम पहाड एकदम हाम्रो उच्च उच्च धेरै माथि माथि हुन्छ, तलको अब खोलाको पानी हाम्रो माथि निकाल्न एकदमै गाह्रो हुन्छ। त्यसको लागि पनि पहल गर्नु पर्यो होइन, विद्युतबाट चाहिँ तानेर हुन्छ कि होइन। अब हाम्रो त अब त्यस्तो अब अरू देश जस्तो कृत्रिम बर्सातहरू गराएर चाहिँ खेती किसान गर्ने त त्यस्तो अब हामीसँग त्यति पुँजी छैन, तर पनि त्यो मुनिको चाहिँ केही गर्न सकिन्छ होइन। अब हाम्रो कृषकहरूलाई के किसिमका कस्ता किसिमकाहरू जमिनमा उत्पादन गर्न सकिन्छ त्यो चिज, र हाम्रो देशको जनताहरूलाई सधैँभरि बिजी राख्ने के त्यस्तो किसिमको सिस्टम हाम्रो देश नेपालमा लागू गर्नु पर्यो साथीहरू। यस्तो सिस्टमको नियम होइन कसैलाई पनि फाल्टु हिँड्नै नपाउने के, फाल्टु बस्नै नमिल्ने। यदि कसैले खेती किसान गर्दैन अथवा कुनै पनि काम गर्दैन भने त्यस्तोलाई कानुनी कारवाही गर्ने, कानुनी दायरामा लिने, यस्तो किसिमको नियम लागू हाम्रो देशमा पनि भयो भने हाम्रो देश आफै समृद्ध बन्छ क्या साथीहरू। आफ्नो लागि आफै बाँच्ने एउटा शक्ति उत्पादन हुन्छ जनताहरूसँग। त्यसैले यस्तो नीति पनि आओस् अथवा ल्याओस् हाम्रो लिडरहरूले होइन, आफ्नो कुर्सीको लागि होइन, जातभातको लागि लडाएर जनताहरूलाई लगाएर आफूले शासन, यस्तो शासन नगर्नु साथीहरू, नगर्नुहोस् नेताहरू, मेन कुरो नगर्नु होला नेताहरू। किन भन्दा हामी जनताहरू एकदमै भेडो छौँ होइन, जे भने पनि हामीले मान्छौँ होइन। त्यो भएको कारणले गर्दा पनि हाम्रो देश यस्तो कङ्गाल र खोक्रो भएको हो साथीहरू। त्यही भएर हामी पनि अब जनताहरू एकदमै जागरुक हुनुपर्छ होइन, एकदमै हरेक चिजमा चाहिँ हामी अब फरवार्ड हुनुपर्छ। कसैको कुरालाई चाहिँ हामीले मानेरै वात्त अगाडि बढ्नु हुन्न। त्यो मान्छेले के भनेको छ त्यो सत्य हो कि होइन, यदि हामीमाथि खेलबाड गरेको हो कि हामीमाथि केही खेल खेल्न लागिरहेको भन्ने त्यो कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ साथीहरू। अब नेता हो भनेर नेताहरूको सबै कुराहरूलाई हामीले मनन गरेर अगाडि बढ्नुहुन्न साथीहरू। त्यो भएर हाम्रो देशका नेताहरूले पनि राम्रो भिजन ल्याएर यस्तो किसिमको जो मैले अगाडि भने यस्तो किसिमको क्रान्ति हाम्रो देशमा पनि कसैलाई पनि त्यसै जसरी अहिले हामी लखर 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 हिँड्छौँ होइन, यस्तो किसिमको सिस्टम नहुनु भएन, ताकि हाम्रो देश नेपालमा सबैलाई सबै किसिमको चाहिँ कामहरू मिल्ने र कसैलाई पनि खाली नहुने सिस्टमको एउटा लागू बनायो भने हाम्रो लाखौँ हजारौँ होइन लाखौँ युवाहरू विदेश हिँड्नुपर्ने आवश्यक हुँदैन। त्यो जनशक्ति, त्यो शक्ति, त्यो क्षमता, त्यो बल हाम्रो देश नेपालमा बगाएर हाम्रो देशको आर्थिक स्तर, व्यक्तिगत स्तर र देशको आर्थिक स्तर पनि देशको पनि एउटा राम्रो बन्न सक्छ, विकसित बन्न सक्छ भन्ने मेरो एउटा यो माइन्ड मेकअप हो अथवा मेरो दिमागले बोलेको साथीहरू टक्कर देख्न सक्नुहुन्छ है त। र मैले यहाँको के के दृश्यहरू छ साथीहरू म देखाउन गइरहेको छु। किन भन्दा अहिले चाहिँ यहाँ यस्तो खरहरूको चाहिँ उत्पन्न भइरहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। किन भन्दाखेरि अब हामीले पहिला यिनी बारीहरू कोरेर, हामीले भन्दा पनि हाम्रो बाजेहरूले होइन, हाम्रो बुवाहरूले खेती गरेर यसबाट मनग्गे आम्दानी गर्नुहुन्थ्यो अथवा बिक्री नगरे तापनि आफ्नो लागि मजाले खेती गरेर खान सक्नुहुन्थ्यो भने अब हाम्रो पालामा हेर्नुहोस् आएर ठक्क यस्तै अहिले खरहरू उत्पन्न भयो साथीहरू। अब यस्तो उत्पादन भइसकेपछि भोकमरी त त्यसै पनि लाग्ने भयो क्या साथीहरू होइन। अब हामीले आफ्नो लागि आफै मिहिनेत गर्न छोड्यौँ, किन भन्दा सबै पैसाको लागि सबै पैसाले गर्छ होइन भनेर पैसाको मात्रै सबै दौडिन लाग्यो कि साथीहरू। होइन, पैसा पनि चाहिन्छ, पैसा पनि नचाहिने होइन, पैसा पनि चाहिन्छ, तर आफ्नो ठाउँ छ नि त, पैसाको पनि आफ्नो छ। तर अब खेती किसान गर्नेमा पनि हामीहरू पनि लाग्नु पऱ्यो क्या साथीहरू। त्यो भएर यस्तो अवस्था छ। अनि देख्न सक्नुहुन्छ अहिलेको ठ्याक्क भनेको अहिले देख्न सक्नुहुन्छ मकै चाहिँ यतिको भइसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ मकै यस्तो भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि सिमीहरू यो बारीमा सिमीहरू छ, मकैहरू छ साथीहरू, टक्क देख्न सक्नुहुन्छ। यी मकै यस्तो भएको छ, पोलेर खानी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। बोडीहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। किन भन्दा यति बेला यो मकैलाई हामीले वस्तु भयो चराचुरुङ्गी बाँदरहरूबाट चाहिँ एकदमै बचाउनु पर्ने हुन्छ साथीहरू। किन भन्दा मानिस भनेको हरेक चिजबाट चाहिँ पीडित भइरहेको हुन्छ। किन भन्दा प्रकृतिबाट आएको प्रकोपलाई पनि सहनुपर्ने हुन्छ र प्रकृतिमा रहेका अनि वस्तुभाउहरूले पनि धेरै हामीले गरेको खेतीहरूमा एकदमै नोक्सान पुर्याउने हुन्छ। त्यो भएर सो म चाहिँ अहिले यति बेला चाहिँ टक्क बाँदर हेर्न आएको छु साथीहरू। हजुरहरूतिर यस्तो बाँदर लाग्छ कि लाग्दैन तलको कमेन्ट बक्समा कमेन्ट गर्नु है त। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ अहिलेको यो ठ्याक्क पानी बिदो भएदेखिको यो भ्यू भनेको एकदम यस्तो खतरा बवाल देखिरहेको छ साथीहरू। भनेपछि टक्क देख्न सक्नुहुन्छ मकै चाहिँ यस्तो भइसकेको छ। सो यही मकैको लागि नै म आएको है त साथीहरू। देख्न सक्नुहुन्छ अर्ग्यानिक बोडी, ल हेर्नुहोस् त, है टक्क बोडी फलेको छ जति पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो सबै बोडीको झाम है त। यो चाहिँ सब्जी खान अथवा दाल खानको लागि यसको चाहिँ एकदमै आवश्यक हुन्छ साथीहरू। अनि देख्न सक्नुहुन्छ उताको भ्यू भनेको त यस्तो डेन्जर अनि खतरा बवाल देखेको छ साथीहरू है त। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसके साथीहरू। देख्न सक्नुहुन्छ भनेको यहाँनिरको चाहिँ मकै चाहिँ यस्तो भइसकेको छ है साथीहरू। अनि यो देख्न सक्नुहुन्छ यो भनेको ठ्याक्क कोदोको ब्याड है त साथीहरू। यो चाहिँ कोदो लगाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यता भनेको ठ्याक्क गर्मी ठाउँ हो नि त साथीहरू, यो पछि लगाउँदा पनि हुन्छ। त्यसैले यो चाहिँ कोदोको ब्याड हो, यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ साथी, अझै भएको छैन है त। अनि देख्न सक्नुहुन्छ मकै भनेको यस्तो बबाल ठुला ठुला गुवाहरू भइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ यी मकैहरू भनेको टक्क अहिले सुकिसकेको छ साथीहरू है त, देख्न सक्नुहुन्छ। अनि यता भनेको टक्क खुर्सानी देख्न सक्नुहुन्छ, एकदमै अर्ग्यानिक खुर्सानी है त साथीहरू, टक्क देख्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ खुर्सानी अर्ग्यानिक हेर्नुहोस् त, टक्क मकैको गुवाहरू भनेको टक्क यस्तो छ है त। ल देख्न सक्नुहुन्छ दृश्य भनेको गाउँघरको दृश्य चाहिँ यस्तो छ है साथीहरू। हजुरहरू मसँग जोडिराख्नुहोस्, मलाई सब्सक्राइब गर्नुहोस् साथीहरू। यहाँको सबै मौसमहरूको बारे र यहाँको चाहिँ के कस्तो सबै दृश्यहरू अहिले यस्तो देखेको छ र पछिको दृश्य चाहिँ कस्तो हुन्छ सबै म हजुरलाई राख्नेछु। अवश्य पनि मलाई चाहिँ माया र साथ सपोर्ट, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई टच गरिदिनु होला साथीहरू, ताकि सम्पूर्ण नोटिफिकेसनहरू तपाईको मोबाइलमा आउनेछ है त। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको साथीहरू, र म हजुरलाई फेरि पनि यहाँको मकै चाहिँ यस्तो छ है त साथीहरू, म देखाउन गइरहेको छु। हाम्रो यता यो ठ्याक्क भनेको यो भूमिका स्थान नगरपालिका वडा नम्बर 7 यो पातुन डाँडाको दृश्य हो है त। यो अर्घाखाँची देख्न सक्नुहुन्छ, मकै भनेको यस्तो छ हेर्नुहोस् है, यस्तो बवाल दामी दामी घुवाहरू फलेको छ। यो किन भन्दा माथि किन यस्तो काटेको छ भन्दाखेरि यो चाहिँ बाख्राको लागि है त, बाख्राको लागि घाँस दिनु पर्यो। अनि त्यो भएर चाहिँ यस्तो छ यहाँको दृश्य भनेको अहिले ठ्याक्क देख्न सक्नुहुन्छ साथीहरू। टक्क जता देखा उतै राम्रो क्या, यस्तो हरियाली होइन, यस्तो दामी बवाल देखिएको छ हरियाली होइन, यस्तो स्वर्गमा बसे जस्तो आनन्द हुन्छ कि साथीहरू है त। देख्न सक्नुहुन्छ दृश्य भनेको यस्तो बवाल खतरा देखिरहेको छ भने म हजुरहरूलाई अघि नै बताइसकेको छु, सबै भिडियोहरू चाहिँ मेरो भिडियो मेन एउटैमा फोकस नभएर जे जे जहाँ जहाँ म जान्छु त्यहाँको चाहिँ दृश्य देखाउने छु साथीहरू भनेको यही नै हो है त साथीहरूलाई। देख्न सक्नुहुन्छ हेर्नुहोस् त, मकै भनेको यस्तो बवाल बवाल गुवा हेर्नुहोस् त, हेर्दै कि देख्न सक्नुहुन्छ हेर्नुहोस् त, यस्तो हेर्दै मन यस्तो आनन्द हुन्छ कि साथीहरू। यस्तो गुवाहरू हेर्नुहोस् त, मकैको गुवाहरू टक्क देख्न सक्नुहुन्छ। दृश्य भनेको यस्तो बवाल छ कि साथीहरू, मकै पनि यस्ता ठुला ठुला यत्रा ठुला ठुला गुवाहरू लगाइरहेको छ देख्न सक्नुहुन्छ। यताको भने चाहिँ पहिला चाहिँ ठ्याक्कै यहाँ थिएन कि, साना साना बिरुवा टाढा थियो साथीहरू, तर गुवा चाहिँ यस्तो बवाल बवाल हेर्नुहोस् त, बवाल बवाल लगाएको छ साथीहरू यस्तो है। हजुरको ठाउँहरूमा के कस्तो भइसकेको छ, हजुरको ठाउँमा त खाइसक्नु पनि भयो होला। सो यता चाहिँ हाम्रो पनि पाकेर पुरै यस्तो रेडी अवस्थामा छ होइन साथीहरू, देख्न सक्नुहुन्छ। यहाँको दृश्य भनेको यस्तो छ है साथीहरू। टक्क म चाहिँ आज चाहिँ हजुरलाई मकै बारीमा पसेर यहाँको मकैको चाहिँ भ्रमण गरिरहेको छु है त साथीहरू। ल देख्न सक्नुहुन्छ हेर्नु त, यस्तो आमामामा यस्तो खतरा बवाल दामी देखिरहेको छ कि, यस्तो टाउकोहरू यसको मुपट्टिको काटिदिँदा यस्तो बवाल हेर्नुहोस् त, यस्तो हरी देखिँदो रहेछ कि साथीहरू हेर्नुहोस् त, आमामा हेर्नुहोस् त, यस्तो बवाल खतरा देखिँदो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। दृश्य भनेको यस्तो हरिप देखिँदो रहेछ। अनि यता चाहिँ मकै यस्तो ढलेर बिजोकेर भन्दा यो मकै चाहिँ अलि फरक मकै हो, यो भनेको ठ्याक्क बजारबाट ल्याएको मकै है, त्यो भएर चाहिँ यस्तो दामी फलेको छ साथीहरू। अनि उता पनि छ देख्न सक्नुहुन्छ। अनि आकाशको त कुरै नगरौँ, यस्तो भ्यू त यस्तो डेन्जर बवाल देखिएको छ कि कुरै गरेर साध्य छैन। यो भिडियो देखेर नि यति कति राम्रो छ भन्ने हजुरले नै मूल्याङ्कन गर्न सक्नुहुन्छ साथीहरू। टक्क भनेको यस्तो छ है त मकैको दृश्य। अनि यता पनि देख्न सक्नुहुन्छ साथीहरू, टक्क ल यस्तो भइसक्यो साथीहरूलाई, 2-4 महिनाको फरकमै यस्तो भइसक्यो। कस्तो थियो पहिला र अहिले कस्तो भयो र पछि कस्तो हुन्छ है साथीहरू, एक महिनापछि ठ्याक्कै यहाँको चेन्ज आउट कस्तो हुन्छ त्यो पनि मैले हजुरको माझमा राख्नेछु है त साथीहरू, हेरेर एकदमै साथ दिनु होला है त। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसक्यो साथीहरू।
पानी हेर्नु त।
देख्न सक्नुहुन्छ साथीहरू, ल यो चाहिँ करेसाबारीको लागि तयार हुँदैछ है, पानी जम्मा गर्नको लागि। अनि साथीहरू देख्न सक्नुहुन्छ मौसम भनेको त यस्तो बवाल देखिरहेको छ साथीहरू, कुरै नगर्नुहोस्, यस्तो राम्रो छ हरियाली अनि मकै। अनि सो अब यतिखेर यता अगाडि म्याडमजी, हेलो हेलो, कता हो?
मकै ओसार्ने।
ल साथीहरू टक्क अब हामी चाहिँ अहिले दुईजना भएर चट्ट मकै लिन जाँदैछौँ है साथीहरू। उता मकै चाहिँ बुवाले भाँच्दै हुनुहुन्छ, सो हामीले चाहिँ बोक्नुपर्ने हुन्छ।
राम्रो घाँस
अनि देख्न सक्नुहुन्छ यता घाँस हेर्नुहोस् त, यस्तो बवाल दामी सिरुको घाँस यस्तो दामी छ हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ यस्तो बवाल छ के, मौसम भनेको यति खतरा छ। अनि चट्ट साथीहरू हामी चाहिँ अहिले अब चाहिँ यहाँनिरको मकै चाहिँ
ठुलो मकै भएर सानो भए ढल्दिन त अनि।
यस्तो देख्न सक्छ मकै। अनि हामी चाहिँ मकै लिन जान्छौँ है साथीहरू। मकै त्यहाँनिरको मकै चाहिँ सुकिसक्यो, सो त्यो भएर चाहिँ अब मकैलाई चाहिँ हामी लिन जाँदैछौँ।
फुल नि फुल
Wow, what is this? This is a flower, flowers, flowers no flower, flowers, flowers त त्यो ऊ होला कर होइन साथीहरू, फलो गर्नेलाई भन्दो होला के रे, के गर्ने धेरै पढेपछि यस्तै हो साथीहरू।
त्यो अगाडि राख्नु, अगाडि राख्नु होला।
इङ्ग्लिसमा त फेरि पर्फेक्ट हो के बोल्ने त एकदम, फ्लावरलाई फ्लावर्स भन्छौँ हामी चाहिँ, एकदम डेन्जर होइन, इङ्ग्लिसमा चाहिँ एकदमै खतरा हो साथीहरू।
यो पछि त ढलिजाला यार नि।
देख्न सक्नुहुन्छ मकै चाहिँ यस्तो छ होइन, भइसकेछ। हामी चाहिँ मकै लिन जानुपर्ने उता हो साथीहरू। टक्क लगाएर मकै चाहिँ हामीहरूले ओसार्नु पर्ने हुन्छ।
मकै मकै छोरादेखि बल्ल पाकेको लिन आउँछ नि
टक्क देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ होइन र हाम्रो यताको त अलि उता लाग्ने यो होइन र
कुन फुला हो सक्छु।
यतापट्टि। ल यही है साथीहरू, ल मकै भनेको टक्क अब देख्न सक्नुहुन्छ यो पुरै पाकिसकेको छ कि साथीहरू। हेर्नुहोस् अब यो पानीले अस्तिको 3 दिनको पानीले पुरै यस्तो बिग्यो, अब पनि भाँच्दैन भने यो पुरै बिग्रिन्छ साथीहरू। त्यो भएर चाहिँ अब हामीहरूले चट्ट यो बारीमा अब मकै चाहिँ लिन आइरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। टक्क गाउँघरे ब्लक भनेको यस्तो हो। अनि यता चाहिँ मकै पुरै ढलेर यहाँ त बिजोग छ साथीहरू। यहाँ मकै भनेपछि पहिल्यै नढाल्दै हल्का भोक्रेको थियो मकै, त्यति बेला चाहिँ हावाले ढालिदिएर खतम भएको थियो साथीहरू।
ए मारेछ के हो कुथ्रुको मारेछ नि, मारेछ चरो यत्रो हौलो चरो मारेछ।
भनेपछि खै खै के चरो मरो के चरो सालाले त मारे मार्छु भन्नु नि त गाँठी।
देखाउनै न
खै चरो हेरौँ त के चरो, खै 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 सिकारी सालो खै के चरो खै खै त्यो छन् खै चरो यो त राम्रो खै चरो त गाँठी कुत्रुका हो मार्नु भएछ गाँठी एउटा।
देखाउनु
ल अब हामी चाहिँ मकै, ल यहाँको दाउरा त यस्तो भएछ, ल हेर्नुहोस् त।
मारेको चरा भलकमा राख्दैन कर
ल यो अनि
त्यति माथिहरू हानेको त भत्ते अवस्था आइउडो नि भल्कमा पर्थ्यो झऱ्यो त्यति उठ्यो।
यो मकै है चाहिँ, अब यो मकैलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ ढोकामा।
त्यही मान्छेले बाँसको बावन।
ल साथीहरू यो मकैलाई चाहिँ राख्नुपर्ने हुन्छ है, टक्क यसरी जोगाउने। ल पुरै कोहिसकेको रहेछ, यस्तो भएर रहेछ कि साथी, पुरै पानीले गर्दाखेरि एकदम।
के अरे मट्याएर
गोलीगट्टा त लिएर आउनु पर्यो कर न, नत्र त कहाँ हुन्छ त फेरि, गोलीगट्टा नल्याउने नि त। तयार साथ आउनु पर्यो कर अनि हन्टर भएपछि त सिकारी।
माथि गएको
ल अर्को
उमा गएर जान्छु नसक्नु।
नेउला आयो, कुत्रुक आयो त, कुत्रुक आयो त, कुत्रुक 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 गर्ने। नेउली चोरी त मार्दिनँ भन्छ नि त्यो भन त, तर पाएपछि त मार्नुपर्छ जे पनि।
कुथ्रुको यता
आमामा यो दोकान सक्छु न,
होचरुङ गोसुङ त सोक्न कर नलुकाइकन त
घोस्नु घोस्नु। ल देख्न सक्नुहुन्छ साथीहरू, अब यति बेला भनेपछि अब बिस्तारै बिस्तारै मकै भाँच्ने कार्यक्रम सुरु हुँदैछ साथीहरू नेपालतिर एकदमै।
के होइन त यहाँ उम्रेर
यता चाहिँ हेर्नुहोस् नि पुरै मकै उम्रेर यस्तो भएछ, पुरै बिग्रेछ है। ल यो मकै चाहिँ काम नलाग्यो भने त पुरै जरो हालेर यस्तो, किन भन्दा पहिलेदेखि यहाँ यो पाया ढलेको थियो, अनि त्यसमाथि फेरि पानी पऱ्यो, लगातार पानी पर्नाले मकै चाहिँ उम्रियो साथीहरू।
पानी परेर
अनि ऊ वहाँनिर चाहिँ बुवाले मकै भाँच्दै हुनुहुन्छ, हामी चाहिँ ओसार्ने पार्टी हो। सो बेलुकीदेखिबाट चाहिँ यसलाई ओसार्दैछौँ है त, हेरेर साथ दिनु।
केही बाल्ने भयो।
ल साथीहरू अब हामी चाहिँ मकै चाहिँ बोकेर जान लागिरहेका छौँ है त। अर्ग्यानिक ब्लग हेर्दै राख्नु साथीहरू। अब यस्ता अर्ग्यानिक ब्लग हजुरलाई मनपर्छ भने हजुरको माझमा धेरै यस्तै ब्लगहरू आइराख्नेछन् साथीहरू, हेरेर साथ दिनु होला। अनि उता चाहिँ बादल देख्न सक्नुहुन्छ, पहिरो झरिरहेको छ उँधो भनेपछि टक्क देख्न सक्नुहुन्छ है। यस्तो मकै ढलेर बिजोग छ है, नढलेको भए धेरै हुन्थ्यो यहाँनिर। ल बोकम, उठाउनु त पर्दैन, गोरुको पिँधा लगाएन हामीलाई त, पिँधामा हुन्छ हुन्छ हुन्न। ल साथीहरू यस्तो बोक्नुपर्छ, यति मिहिनेत गर्नुपर्छ पहाडतिर है त, अलिकति पलको पनि आवश्यक हुन्छ है। ल
पर्दैन ढोका त ए
ल गाइज अब हामी चाहिँ घर जाँदैछौँ गाइज, मकै बोकेर।
मान्छेलाई पनि देखाउने हो कि
गाइज मकै गाइज बोल्नु र गर्नुमा त धेरै फरक छ क्या।
क्या है घुङ्गो छोड्ने हो, घुङ्गो छोड्ने हो
ल हिँड। Wow, this is a fantastic girl. चलो घुर रहेछ,
छोको हिँड्नु हिँड्नु हिँड्नु।
ल हिँड। सो गाइज अब हामी चाहिँ हिँड्दैछौँ मकैको भारी बोकेर। ल टक्क हेर्दै राख्नुहोस्, यस्ता भिडियो चाहिँ हजुरको माझमा अवश्य पनि आउनेछ साथीहरू। अनि हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर जो भनिन्छ नि, कृषि प्रधान देश भनेर मात्र भएन, हामी सबै नेपाली जनताहरू आत्मनिर्भर हुनको लागि हाम्रै देशमा सबै चिजको व्यवस्था हुनु पर्यो, ताकि बल्ल हाम्रो देश कृषि प्रधान देश भनेर चिन्न सकिन्छ साथीहरू। अब सबै चिजको अब विदेशी को चाहिँ आत्मनिर्भर हुने हो भने हामी हाम्रो देश नेपाललाई कृषि प्रधान देश भनेर भन्नुको कुनै अर्थ छैन है साथीहरू। ल टक्क लाएर अब चाहिँ ट्याङ ट्याङ
चास त को छिटो भइ लागेको होइन र।
जित क्या। ल फाइनली साथीहरू हामी चाहिँ टक्क आइसक्यौँ है त। ल घरमा मकै लिएर कता राख्ने आमा?
नानी
ऊपट्टि कुन त ऊ हो। ल to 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 ल यसरी
त्यता त होइन, त्यता आएको होइन र आमा।
म त यता घोप्टा।
बाटोतिर उता हिँड्ने बाटोतिर त आएको।
ल जय मकै अँध्यारो हुन्छ। Welcome back साथीहरू। ल टक्कमा चाहिँ कपाल फाल्दैछु है, हेर्दै राख्नुहोस्। ल
ती हिसाबले अब चार पाट गराइदिनु।
त्यस्तै म
यसले बिघ्न गरेर यसको कपाल काट्दिएको आज।
पुतले भन्नु
यसले एउटा कुखुरा चोरेछ, त्यही भएर यसलाई भाइरल गराउनु पऱ्यो भनेर यसको खिचिया हो। ल त साथीहरू, ल कमेन्ट गर्नु होला है त।
चोरेर अरे नि त पुतले
चोरेर के स्कुलमा सरले चाहिँ कपाल तानिदिनु भयो भनेर कपाल काट्दैछ यसले आज। हप्ता एक दिन जान्छ स्कुल।
हप्तामा एक दिन
हिजो हेर्नुहोस् है यो कुखुरा चोर, राम्ररी हेर्नु होला ल, केही पनि बोल्दैन। बिहान रामदुलाई खाएछ, त्यही भएर केही बोलेको छैन।
कपाल फालिदिनु,
मेसिन
कपाल पनि नहुने के।
कपाल नहुने यतै ऊ गर्ने।
कुखुरा चोरको कपाल कटिङ,
ल फाइनली यस्तो भयो कोटी कस्तो भयो र अलि टाढा टाढी छ है। त्यो धानको लागि हो खेत।
अनुहार पनि देखाइदिनु कुखुरा चोरको।
साथीहरू देख्न सक्नुहुन्छ अनार एकदम पिरो है।
किरो पस्छ हो,
यो गाउँघरमा फलेको अनार बजारको भन्दा कम छैन।
हँसाइदिनु त,
टिप्ने मान्छे यता है सालो,
खाने मान्छे कति छ
खाने मान्छे त कति छौँ कति। ल साथीहरू हेर्नुहोस् टक्क मिस्सा मास्छ भिडियो।
लोन काट्नु त।
उता आमा लिएर आउनु हो हँसिया। ल काट्नु त होइन, राम्रो होला यो, राम्रो छ।
सबै
किरो लागेको त हुन्छ कर साइडबाटै खा हुन्छ नि सालो।
फोट निक्लियो सबै।
ल चाहिँ फोरेर हेर्दैछौँ है कस्तो छ भित्र।
भित्र कालो।
छैन यता राम्रो छ क्या।
राम्रो छ नि त।
हेर्नु
ए यो त राम्रो रहेछ,
ल साथीहरू देख्न सक्नुहुन्छ कति राम्रो। ल
कति राम्रो
अनारलाई हेर्नुहोस्, गाउँघरमा फलाएको अनार एकदम एउटा
सबैले खाम चाख्ने है।
सबैले खाने हो कि बाँडेर?
पिस मात्र अरू सब बिग्रेर खत्तम भएको थियो।
ए ती राम्रो छ। ए सबैले हात भएका भएका हालेर रातो।
मेरो बा कति गुल्लो छ भाइ।
ल
यो
एउटा
सबैलाई राखिदिने के
बजार
कटोरो ल्याउनु त, त्यसमा फोकम।
त्यसमा फोकेर मार्नु।
ए ती कति राम्रो छ।
छ त्यो त गुल्लो होला जाने टिप्नु।
यी यता नदेख्ने।
देख्न सक्नुहुन्छ एउटा दानाको यतिका फलहरू भित्रको यो।
ग्यास छ नि।
हात हाल्ने खाने भनेर पहिलो तँलाई
यसले हो हात हाल्ने त।
चाचाबाट तान
हेर्दिने
भुइँमा खस्नु
ल
ल ल ल लगानी।
भयो।
ल यता आमाले बाँड्दै हुनुहुन्छ। यो गाउँघरको लास्टको हो, त्यही भएर यसलाई बाँडेर खान लाखौँ कि हामीले।
मैले खाने चाखेको भइहाल्यो ल।
चिज हो र साथीहरू सबै कोहेर गयो।
आफूले ल तँलाई होइन खाइसकेर कसै यो है।
मिठो मैले भुइँमाको टिपेर खाएको होइन पखालेर।
ए बस ल है तँलाई सबैले खाने कुरा त पर्दैन।
हो
मिठो।
खाऊ भन्छ माथि मिठो छ अरे। यता आमाले बाँड्दै हुनुहुन्छ,
कस्तो मिठो।
सबैलाई राख्नु अथवा।
कसलाई?
दही लाग्ने।
अँ
पुग्नु सबैलाई दिनु सक्छु त्यो भएर।
कसलाई? मन्जुलाई ल।
त्यसलाई दिनु हो र।
मगरको पनि दारी यस्तो आउँछ कि साथीहरू, दारी फाल्दै। मगरको पनि दारी यस्तो आउँछ कि साथीहरू, दारी फाल्दै ट्याक्क लाएर बिलेटले मात्र मेसिन नलगेको।
फेरि भान्जा फेरि।
बिलेट काट्दै काट्दैन। लुक चाहिँ यस्तो भयो साथीहरू, दारी सारी फालेर चट्ट। अहिले चाहिँ कस्तो देखियो, अलि चिल्लो चिल्लो देखियो होला साथीहरू। मगरको छोरो भए पनि यस्तोकै दारी आउने यस्तो लास्टै झ्याउ लाग्छ साथीहरू। अनि टक्क त्योहरू चाहिँ म काटिदिएको है त। इस इस। साथीहरू यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गर्नु होला ताकि सम्पूर्ण नोटिफिकेसन मोबाइलमा आउनेछ। साथीहरू एकदमै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यस्तै यस्तै अर्ग्यानिक भिडियो हजुरको माझमा राखिरहनेछु। अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई।